हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोका छेत्री। विशेष गरी तपाईँहरूको चाहिँ धेरै जसो साथीहरूले चाहिँ सर हाम्रो चाहिँ भ्याकेन्सी चाहिँ कहिले भन्नुभएको छ। भ्याकेन्सी तपाईँहरूलाई मैले के इन्फर्म गर्छु भने पहिला सबै वन रक्षक साथीहरूले एउटा कुरा चाहिँ माइन्डमा के राख्नु होला भने भ्याकेन्सी तपाईँहरूको चाहिँ खुलिसकेका भ्याकेन्सी पहिला फर्म फिलअप गर्नु होला है। खुल्नेवाला भ्याकेन्सी चाहिँ 2-4 महिना ढिलो हुनसक्छ, त्यो पहिला पछि खुल्ने ती पछि भविष्यमा आउने कुरालाई चाहिँ अहिले प्रिडिक्ट गरेर पनि हुँदैन। सो त्यो भएको हुनाले चाहिँ कतिपय साथीहरूले चाहिँ पहिला चाहिँ हेर्नुहोस् है, अब कोशी प्रदेशको भ्याकेन्सी खुलिसकेको छ, सबैले जानकारी नपाउनु भएको वा भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूको यो 20 गतेसम्म है, पर्सिसम्म भनौँ न, यही माघको 20 गतेसम्म तपाईँहरूको फर्म डेट छ सिङ्गल दस्तुरमा। सो यो 20 गतेसम्म फर्म डेट सबैले फर्म भर्नु होला कोशी प्रदेशको। कोशी प्रदेशको फर्म भर्नको लागि तपाईँलाई 10को डकुमेन्ट चाहिन्छ, 10 क्लास पासको, जसमा कुनै पनि सब्जेक्टमा ई आएको हुनु परेन, ई आएको हुनु परेन अथवा 2 जिपिए हुनु पर्यो, कम्तीमा पनि 2 जिपिए आएको हुनु पर्यो। कुरा बुझ्नु होला है, 2 जिपिए हुनु पर्यो, 2, तर ई आएको चाहिँ हुनु परेन। कोशी प्रदेशको लागि 10 पासको डकुमेन्ट हुनु पर्यो, 10 पासको, 8 पासकोले दिन पाउँदैन। 10देखि माथिको फेरि जतिले पनि पाउँछ, फेरि 10कै चाहिन्छ भन्ने हुँदैन। 10, 12 ब्याचलर तपाईँको जुन छ त्यो भर्न पाइहाल्यो। र अब मधेस प्रदेश, सरी, अब चाहिँ गण्डकीको कुराहरू है। गण्डकीको जुन एकदमै धेरै सिटमा पनि खुलेको छ, प्लस धेरै सिटमा खुलेको छ, प्लस यसको तपाईँले फर्म डेट भनेको यो 27 गतेसम्म, माघकै 27 गतेसम्म तपाईँले भरिसक्नु होला। कुरा बुझ्नु होला है। यो दुईटा चाहिँ तपाईँहरूको प्रदेशगत हिसाबले चाहिँ वन रक्षक खुलेको छ, जानकारी नपाउनु भएकोले यो गण्डकीको चाहिँ 86 86वटा सिट छ, तपाईँले मजाले चाहिँ भरेर, यो भनेको धेरै सिट हो। गण्डकीको फर्म फिलअप गर्नु होला तपाईँहरू सबैले, फर्म नछुटोस्। कोशीको फर्म डेट छुट्ने टाइम भइसकेको छ, अब 2-3 दिनभित्र फर्म भर्नु भएन भने तपाईँहरूको फर्म छुट्छ। अर्को कुराहरू चाहिँ के त भन्दा चाहिँ अब अरू प्रदेशको खुल्छ कि खुल्दैन भन्ने कुराहरू। अब मधेसको अहिलेको नयाँ तथ्याङ्क, नयाँ चाहिँ आर्थिक वर्षको लागि के गरेको छ त भन्दा चाहिँ अहिले खासै वन रक्षकको कुनै विज्ञापन को चाहिँ त्यस्तो जानकारी छैन है, खुल्ने भन्ने थियो छैन। तर त्यसको अर्थ यो हो कि वन रक्षकको खुल्दै खुल्दैन भन्ने चाहिँ होइन, तपाईँले आफ्नो तयारी अहिलेदेखि नै गर्ने हो है। खुलिसकेपछि त तयारी गरेको त तयारी नै पुग्दैन नि, अहिलेदेखि मजाले तयारी गर्ने, जुनसुकै प्रदेशमा भए पनि भ्याकेन्सी कुर्ने होइन। कहिले मैले तपाईँलाई पहिलेदेखि भन्दै आएको छु, भ्याकेन्सी कुर्ने होइन, भ्याकेन्सीको लागि पहिला तयारी गर्ने हो। यो प्रदेशमा खुल्निहाल्छ, मैले यसको चाहिँ सबै मलाई चाहिँ वन रक्षकको तयारी पूर्ण भयो भने जति सिट खुले पनि, सिट जति धेरै होस् वा थोरै होस्, मेरो एक सिट हो, मलाई एउटा सिट चाहिने हो र मैले एक सिटमा निकाल्छु भन्ने तरिकाले त्यो माइन्ड सेटले तपाईँले तयारी गर्ने हो। त्यो भएको हुनाले चाहिँ अहिले तपाईँहरूको लक्षित भनेको गण्डकी प्रदेशको खुलिसकेको हुनाले चाहिँ गण्डकीमा सबैले फर्म भर्नु होला। कोशीको पनि नभर्नु भएको साथीहरूले कोशीमा पनि फर्म फिलअप गर्नु होला है। परीक्षा दिनु भएन अनि अब मेरो सुदूरपश्चिम, मेरो कर्णाली प्रदेश, मेरो लुम्बिनी, मेरो बागमती भनेर चाहिँ कुरेर बस्नुभयो भने त्यो प्रदेशको चाहिँ तपाईँले त्यही प्रदेशमा दिनको लागि त टाइम लाग्न सक्छ। खुल्न चाहिँ एक दिन पक्कै पनि खुल्छ, तर टाइम धेरै लाग्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ जुनसुकै प्रदेशमा खुले पनि सबै प्रदेशमा तपाईँले ट्राई गर्ने हो, एटेम्प गर्ने हो है। किनभने लोकसेवाको जर्नी, लोकसेवाको यात्रा भनेको एकै ठाउँमा सीमित हुन हुँदैन, जहाँ खुल्छ अवसरको खोजी गर्ने हो। त्यो भएको हुनाले चाहिँ सबैले त्यो फर्म फिलअप गर्नु होला है। मैले के भने अब 2-3 दिन मात्रै, 2 दिन मात्रै बाँकी रहेको हुनाले चाहिँ तपाईँले कोशीको आजै फर्म फिलअप गर्नु होला। पहिला फर्म भर्नु होला। फर्म फिलअप गर्दाखेरि 10को डकुमेन्ट चाहिन्छ। अनि गण्डकीको फर्म भर्दै गर्दाखेरि 8 पासको डकुमेन्ट चाहिन्छ, 8 पासदेखि माथिको, 8 पास न्यूनतम पनि योग्यता 8 पास हुनु पर्यो। 8को छ भने 8को, 10को छ भने 10को, 12 ब्याचलर जुन डकुमेन्ट राख्दा पनि हुन्छ गण्डकीको लागि। तर कोशीको लागि 8 पासको डकुमेन्टले फर्म भरेर हुँदैन, कोशीको लागि 10 पासको डकुमेन्ट चाहिन्छ, सम्झिनु होला। र धेरै जसो विद्यार्थीहरूले मैले त्यत्रो भिडियोमा भनेको हुन्छु, तपाईँहरूको फेरि कमेन्ट के आउँछ, सर पहिला लिखित हुन्छ कि पहिला फिजिकल हुन्छ भनेर। पहिला लिखित हुन्छ है, पहिला लिखित, पहिला रिटर्न फेज भएको हुनाले चाहिँ पहिला रिटर्न हुन्छ भनेर सम्झिनु होला। रिटर्नमा पास भइसकेपछि मात्रै के हुन्छ त फिजिकल दिन पाइने हो। पहिलाको जस्तो फिजिकल छैन अगाडि, अहिले पहिला रिटर्न पास गर्ने, बल्ल चाहिँ लिखितमा फिजिकलमा जान मिल्छ। त्यो भएको हुनाले चाहिँ लिखितलाई एकदमै राम्रोसँग पढ्ने, एकदमै गहन अध्ययन गर्ने भनेर सम्झिनु होला है। प्लस कसैलाई चाहिँ गण्डकीको वा तपाईँलाई चाहिँ म कोशीको पनि क्लास भइराखेको छ र गण्डकीको एकदमै न्युली क्लास स्टार्ट भएको छ, तपाईँहरू कसैलाई चाहिँ क्लासको आवश्यक पर्छ भने एकदमै बेसिक जिरो लेभलबाट क्लास तयारीको लागि चाहिँ तपाईँले यो नम्बरमा वाट्सएप गरेर मजाले आजैबाट क्लास जोइन गरेर पढ्न सक्नुहुन्छ। र कमजोर विद्यार्थीहरूका लागि के छ भन्दा चाहिँ एउटै फीमा बिहान पनि पढ्न पाइन्छ र बेलुका पनि पढ्न पाउँछ है। बिहान पनि पढ्न पाउने, बेलुका पनि दुई टाइम चाहिँ एउटै फीमा पढ्न पाइन्छ। त्यो कमजोर विद्यार्थीहरूका लागि तपाईँले होइन म बिहानै बेलुकै पढ्छु सर, मसँग टाइम चाहिँ हुन्छ, तर म लिखितमा एकदमै कमजोर छु, मेरो बेस स्ट्रङ गर्न छ भन्यो भने तपाईँले बिहान बेलुकै दुइटै क्लास लिन पाउनुहुन्छ एउटै फीमा। सो एकदमै न्यून फीमा तपाईँले चाहिँ अहिलेदेखि लिएर ठ्याक्कै अन्तर्वार्ता नहुँदासम्म तपाईँले के गर्न पाउनुहुन्छ त यो क्लास चाहिँ मजाले पढ्न पाउनुहुन्छ। गण्डकीको न्युली क्लास चाहिँ स्टार्ट भइसकेको हुनाले चाहिँ तपाईँहरूले चाहिँ यो 9867977575 मा वाट्सएप गर्नुहोला। कोशी प्रदेशको लागि विद्यार्थीहरूले चाहिँ फर्म भर्नुहोला। जो जसले फर्म भर्नु भएको छैन अथवा चाहिँ अन्य प्रदेशमा खुल्छ भनेर चाहिँ फर्म छोड्नु भएको छ भने अहिले अरू प्रदेशको चाहिँ तत्काल नखुल्ने भएको हुनाले चाहिँ अब खुल्न चाहिँ अलिक पछाडि खुल्छ। तर तपाईँहरूले धेरै जसोले चाहिँ अब मधेस प्रदेशको लक्षित गर्नुभएको होला, मधेस प्रदेशको अलिक पछाडि खुल्छ खुल्न चाहिँ, त्यो भएको हुनाले चाहिँ अहिले गण्डकीको र कोशीको फर्म फिलअप चाहिँ नछुटाउनु होला है। सो बाँकी क्लासको लागि हो भने यसमा भइ नै हाल्यो। अब क्लासमा तपाईँले विषयवस्तुको पाठ्यक्रम कम्प्लिट हुन्छ, जिरो लेभलबाट नोट पाउनुहुन्छ, रेकर्डिङ भिडियो भयो, दैनिक इक्जाम भयो, शनिबार ओएमआर सिटमा इक्जाम भयो र अन्तर्वार्ताको तयारी। भन्न खोजेको एउटा वन रक्षकलाई सुरुदेखि अन्तिमसम्म, अन्तिम फेजसम्म तपाईँहरूको कम्प्लिट तयारी चाहिँ हुन्छ। त्यसको लागि तपाईँले आजैबाट धेरै जसो साथीहरू अलरेडी जोइन भएर पढिराख्नु भएको छ र गण्डकीको न्युली क्लास भएको हुनाले चाहिँ तपाईँले 9867977575 मा वाट्सएप गरेर तपाईँले कोशीको क्लास पनि लिन सक्नुहुन्छ, गण्डकीको क्लास पनि लिन सक्नुहुन्छ। सो यो नम्बरमा वाट्सएप गरेर आजैबाट क्लासमा जोइन गर्न सक्नुहुनेछ है त। ल अब यो भन्दै आज चाहिँ हामी बाँकी रहेका केही क्वेसन सेटहरू चाहिँ प्र्याक्टिस गरौँ है त। अस्ति बाँकी रहेको क्वेसनहरूलाई चाहिँ हामी आज प्र्याक्टिस गर्छौँ। 34 नम्बरको क्वेसन हेर्नुहोस् त, यस प्रकार रहेको छ। माउरुखबाट फल टिप्ने सबैभन्दा उपयुक्त तरिका अथवा विधि कुन हो भनेर सोधेको छ है। भन्न खोजेको हामीले चाहिँ ठुला रुखहरू, माउरुख भनेको चाहिँ कस्तो रुख हो त, मदर ट्री भन्छौँ, एकदमै असल रुख, सबैभन्दा स्वस्थकर रुख, सबैभन्दा परिपक्व भएको रुख, मध्यम उमेरको रुख। ए माउरुख हुनुको लागि के हुनुपर्छ त, एउटा मध्यम एजको हुनु पर्यो है, मध्यम एजको, मिडल एजको हुनु पर्यो, प्लस स्वस्थ हुनु पर्यो है, स्वस्थकर हुनु पर्यो। के हुनु पर्यो त, मध्यम उमेरको हुनु पर्यो, स्वस्थकर हुनु पर्यो, ठुलो र अग्लो अरूभन्दा चाहिँ अग्लो ठुलो हुनु पर्यो। त्यस्तो रुखलाई हामीले माउरुखको रूपमा राख्छौँ, मदर ट्रीको रूपमा राख्छौँ। र यी माउरुखहरू भनेका सधैँभरि एकनासका हुनुपर्छ है। एकनास भनेको एकै किसिमका देखिने, समान देखिने खालका हुनुपर्छ भनेर बुझ्ने। अब यहाँ क्वेसनले के सोधेको छ, त्यस्ता रुखहरूको चाहिँ फल कसरी टिपिन्छ भनेर सोधेको छ। ए रुखमा चाहिँ रुखका हाँगाहरू हल्लाएर हो कि, बी हाँगा नै काटेर हो कि, सी हाँगा नुहाएर हो कि, डी सिधै रुखमा चढेर टिप्ने। यसको सही उत्तर के हो त, माउ रुखहरूमा, ठुला रुखहरूमा हामीले सिधै रुखमा चाहिँ चढेर के गर्छौँ त, बिउहरू टिप्ने गर्छौँ। बाँकी अरू पनि विधिहरू धेरै छन्। कुनै रुखहरूको हामीले हाँगा काट्छौँ, कुनैको चाहिँ झरेका टिप्छौँ, कसैको चाहिँ हामीले चाहिँ हाँगा झुकाएर चाहिँ टिप्ने गर्छौँ, हाँगा काटेर गर्छौँ। ती फरक फरक प्रजातिमा हुन्छ। तर माउ रुख बन्यो भने माउ रुखको चाहिँ हामी माउ रुख ठुला रुखहरू हुन्छन्, त्यस्ता रुखहरूको हामी सिधै रुखमा चढेर टिप्छौँ भनेर सम्झिनु होला। अर्को 35 नम्बरको क्वेसन हेर्नुहोस् त, एकदमै भिभिआई क्वेसन छ है। भिभिआई क्वेसन परीक्षामा वन रक्षकलाई नर्सरीबाट क्वेसन सोध्यो भने एउटा हिसाब पक्कै पनि सोध्छ। एउटा तरिका सिक्नुभयो भने अरू तरिका सेम त्यही तरिकाले गर्ने है। अब यहाँ क्वेसनले के भनेको छ हेर्नुहोस् त, 2 मिटर इन्टु 2 मिटरको दूरीमा बिरुवा रोप्दा 5 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्छ भनेर सोधेको छ। अब यो त हिसाब गर्ने हो, तर एकदमै सजिलो हिसाब छ, मुखले क्यालकुलेट गर्न सकिन्छ। अप्सन एमा चाहिँ 15,000वटा, बीमा 12,500वटा, सीमा 16,000वटा, डीमा 13,000वटा। अब यसलाई कसरी गर्ने त भन्दा चाहिँ एउटा सूत्र के सम्झिने त भन्दा चाहिँ सूत्र सिम्पल छ। सूत्र तपाईँले सम्झिनु पर्ने के त भन्दा चाहिँ माथि कुल क्षेत्रफल माथि राख्ने, कुल क्षेत्रफल कति छ त्यो माथि राख्ने। जुनसुकै परीक्षा क्वेसनमा अब यही क्वेसन राख्ने भन्ने छैन। जस्तै तपाईँलाई 2 मिटर इन्टु 2 मिटरको ठाउँमा 2.5 मिटर इन्टु 2.5 मिटर राख्न सक्छ, 3 मिटर इन्टु 3 मिटरको दूरीमा पनि भनिदिन सक्छ, 5 मिटर इन्टु 5 मिटर, जतिसुकै मिटर भन्यो यो दूरी हो नि, मिटर इन्टु मिटर दूरी हो। अनि यो हेक्टर भनेको त 5 हेक्टर भनेको त जमिन क्षेत्रफल हो, त्यही भएर कुल क्षेत्रफल बाई के गर्ने त यो बिरुवा र खाल्डो बिचको, खासमा यो 2 मिटर इन्टु 2 मिटर भनेको बिरुवा र खाल्डो बिचको दूरी हो कायम गरेको है, त्यही भएर यो दूरीलाई चाहिँ भाग गर्ने यति हो। अब यो भाग गर्नु गयो भने कति आउँछ त, यसलाई हेर्नुहोस् त, हामीले यो सङ्ख्या, हामीले सङ्ख्या निकाल्न छ, कति सङ्ख्या कति बिरुवा चाहिँ यो कहाँनिर काम लाग्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँसँग चाहिँ कुनै जमिन छ, मानौ 1 हेक्टरको क्षेत्रफल छ, अनि तपाईँले 1 हेक्टरको क्षेत्रफलमा ल मानौ मसला प्रजाति रोप्न खोज्नुभयो अथवा कुनै पनि रुख प्रजाति रोप्न खोज्नुभयो, तपाईँले यति मिटर मैले यति यति दूरीमा खाल्डो र एउटा बिरुवाको दूरी यति यति गरी रोप्दै गएँ भने मलाई ठ्याक्कै कति बिरुवा चाहिँ मैले बजारबाट किनेर ल्याउनु पर्ने भन्ने ठाउँमा त्यो काम लाग्छ। जस्तै बजार जानु पर्यो, अनुमानित त गर्न मिल्दैन, अनि मलाई यसो हिसाब गर्नु पर्यो, मेरो यति जमिन छ, मैले यति यति दूरीमा चाहिँ बिरुवा रोप्यो भने मलाई ठ्याक्कै यति बिरुवा चाहिँ मैले किनेर ल्याउँछु भन्ने चाहिँ हो, त्यतिखेर हामीले चाहिँ यति बिरुवा किन्नु पर्यो भने त्यो सङ्ख्या निकाल्नको लागि चाहिँ काम लाग्छ। अब हेर्नुहोस् त, 5 हेक्टर क्षेत्रफल के सम्झिने त भन्दाखेरि चाहिँ हाम्रो जमिनको क्षेत्रफल नर्मल्ली के हुन्छ त भन्दाखेरि चाहिँ यस्तो सेपको हुन्छ। हेर्नुहोस् त, यो लम्बाइ पनि 100 मिटरको हुन्छ, हामीले 100 मिटर राख्छौँ, यसको चाहिँ चौडाइ पनि 100 मिटरको राख्छौँ है, 100 मिटरको राख्छौँ। त्यही भएर यसलाई के मान्नुपर्छ भन्दा चाहिँ 100 मिटर इन्टु 100 मिटर भनेको कति हो त, 10,000 वर्ग मिटर होइन, 10,000 वर्ग मिटर स्क्वायर है, 10,000, ल अर्को जिरो, 10,000 वर्ग मिटर। त्यही भएर 1 हेक्टर बराबर कति हुँदो रहेछ त? 1 हेक्टर बराबर चाहिँ मिटरमा भन्यो भने 10,000 वर्ग मिटर हुँदो रहेछ भनेर सम्झिनु पर्यो है। 1 हेक्टर बराबर 10,000 वर्ग मिटर हुने रहेछ। अब यहाँ कति हेक्टर भनेको छ? 5 हेक्टर भनेको। हेक्टर भन्दा पनि सुन्नु होला है, हेक्टर प्रति हेक्टर 1 हेक्टर भनेकै 10,000 वर्ग मिटर भनेर सम्झिने। ए 10,000 वर्ग मिटर भयो। अब यहाँ 5 हेक्टर भनेको छ, भोलिको दिनमा 5 हेक्टरको ठाउँमा 6 हेक्टर, 7 हेक्टर, 8 हेक्टर, 2 हेक्टर, 3 हेक्टर जतिसुकै बनोस्, जति अगाडिको यो न्युमेरिकल भ्यालु दिएको छ त्यसलाई चाहिँ जस्तै 5 दिएको छ भने 5 इन्टु हामीले हेक्टर भनेको कति भनेका छौँ? 10,000 भनेका छौँ नि, सबैलाई 10,000ले गुणन गर्ने 10,000 है। कुरा बुझ्नु होला। यहाँ 5 भनेको 5, अब यहाँ 6 भनेको भए 6 हेक्टर भनेको हामीले 6 इन्टु 10,000 गर्थ्यौँ, 3 हेक्टर भएको भए 3 इन्टु 10,000 गर्थ्यौँ, 2 हेक्टर भएको भए 2 इन्टु 10,000 गर्थ्यौँ, भइहाल्यो, सिम्पल कुरा। अब कुल क्षेत्रफललाई केले भाग गर्ने भनेको छौँ? दूरीले। दूरी भनेको कुन? यो बिरुवा र खाल्डो बिचको दूरी भनेको 2 मिटर इन्टु 2 मिटर हो। अब 2 इन्टु 2 मिटर इन्टु 2 मिटर गर्दाखेरि 4 हुन्छ। अब यो 5 इन्टु 10,000 भनेको कति भयो? 5 इन्टु 10 भनेको 50,000 हो होइन, 50,000 हो। अब 50,000लाई तपाईँले 4ले भाग गर्नुभयो भने कति आउँछ त? अथवा यो 4ले, ल कुनै नेपाली कुनै अङ्ग्रेजी भयो, ल 4 भनेको कति भयो त भन्दाखेरि चाहिँ कति आउँछ? अब 4ले भाग गर्नुभयो भने कति आउँछ त? 12,000 कति आयो त? 12,500 गोटा। बिरुवाको भनेको नर्मली हामी गोटा एकाइ यसको गोटामा राख्छौँ, हामीले यति बिरुवा भन्नु खोजेको बजारमा गएर हामीले यदि हामीसँग 5 हेक्टरको जमिन भयो भने हामीले 2 इन्टु 2 मिटरको दूरीमा चाहिँ बिरुवा रोप्दै रोप्दै गयो भने हामीले बजारबाट किनेर ल्याउनु पर्ने बिरुवाको सङ्ख्या कति रहेछ त? 12,500 बिरुवा रहेछन् भनेर सम्झिनु पर्यो। त्यही भएर बी राइट एन्सर भयो है। हो यसरी चाहिँ तपाईँले चाहिँ यही सूत्र हेरेर चाहिँ तपाईँले चाहिँ अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। जस्तै अब 2 मिटर इन्टु 2 मिटरको ठाउँमा चाहिँ 2.5 इन्टु 2.5 राखेर पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, नर्मली नर्सरीमा चाहिँ यो 2.5 मिटर इन्टु है 2.5 मिटर भनेको चाहिँ के हो त भन्दा यो स्ट्यान्डर्ड साइज भन्छ। कहिलेकाहीँ परीक्षामा चाहिँ यो तपाईँलाई चाहिँ दूरी नदिएको हुनसक्छ। जस्तै कुनै यति मिटर यति क्षेत्रफलको बिरुवामा जस्तै 5 हेक्टर क्षेत्रफलमा बिरुवा रोप्दाखेरि चाहिँ कति बिरुवा आवश्यक पर्छन् भन्छ, तर दूरी यस्तो खाल्डो र बिरुवा बिचको दूरी नराखेको खण्डमा पनि तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ त्यतिखेर हामीले स्ट्यान्डर्ड साइज आफै मानेर राख्नुपर्छ। त्यो स्ट्यान्डर्ड साइज भनेको 2.5 मिटर इन्टु 2.5 मिटर हो। त्यो 2.5 मिटर इन्टु 2.5 मिटर भनेको 6.25 हुन्छ भनेर तपाईँले सम्झिनु पर्यो है। 2.5 मिटर इन्टु 2.5 मिटर भनेको 6.25 मिटर हो भनेर तपाईँले जान्न पर्ने हुन्छ। कुरा बुझ्नु होला। 2.5 मिटर इन्टु 2.5 मिटर भनेको 6.25 मिटर हो भनेर सम्झिनु। अब यो 2.5 इन्टु 2.5 भनेको 6.25 हुन्छ हो। यदि कहिलेकाहीँ दूरी दिएको छैन, यो दूरी नदिएको पनि हुनसक्छ कुनै क्वेसनमा, त्यतिखेर हामीले आफैले पनि 2.5 इन्टु 2.5 चाहिँ मानेर निकाल्ने हो। परीक्षामा यस्तो क्वेसन पनि राखिदिन्छ है। यो पहिला सोधिसकेको क्वेसन हो तपाईँहरूलाई, फेरि पहिला चाहिँ वन रक्षकलाई सोधेको क्वेसन हो। ल अर्को 36 नम्बरको क्वेसनमा जाउँ त। साधारणतया भन्छ, साधारणतया चाहिँ नर्सरीमा कति प्रकारका ड्याम्पिङ अफ रोग लाग्छन्? हेर्नु त, ड्याम्प भन्छ नि, ड्याम्पिङ अफ भनेको यो सबैभन्दा घातक रोग हो है। यो सबैभन्दा नर्सरीमा लाग्ने ड्याम्पिङ अफ रोग हो। जसरी एकपटक कोरोना महामारी आएको थियो, त्यसै गरी यो पनि के हो त नर्सरीका लागि एकदमै घातक रोग रहेछ भनेर सम्झिनु पर्यो है। त्यो चाहिँ भाइरसले लाग्थ्यो भने कोरोना, यो चाहिँ के हो त फङ्गसले लाग्ने गर्छ, ढुसीले लाग्ने गर्छ। ड्याम्पिङ अफ के हो त भने यो फङ्गस हो है। फङ्गस भनेको ढुसी रोग हो। त्यही भएर के हो त ढुसीका कारणले लाग्ने रोग हो भनेर सम्झिनु पर्यो। अनि यसको पनि हेर्नुहोस् त, यसको स्टेज भनेको तिनवटा स्टेजमा लाग्छ, बिरुवाको तिनवटा स्टेजमा यसले असर पार्छ। तर यसको प्रकार भनेको चाहिँ हामीले दुई प्रकार, कति प्रकार हो भने प्रकार टाइप्स भनेको दुई प्रकार, कुरा सम्झिनु है, दुई प्रकार। एउटा यो ड्याम्पिङ अफ भइ नै हाल्यो, अर्को भनेको यसले के गर्छ त भन्दा चाहिँ पात खैरो हुने है, पात खैरो हुने रोग लाग्छ। यो पात खैरो हुने कुनमा लाग्छ भने विशेष गरी चाहिँ हामीले यो सल्ला प्रजातिहरू है, सल्लाका प्रजाति, सल्लाका पातहरू हेर्नुभयो भने यसो झऱ्यो भने पहेँला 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 पात पहेँला हुन्छ नि, हो पात खैरो हुने, अलिकति खैरो कलरको देखिने, खैरो खैरो कलरको देखिने चाहिँ त्यो कलर उडे जस्तो के हो, त्यो कुनमा हो त भन्दाखेरि चाहिँ यो चाहिँ सल्ला प्रजातिमा पात खैरो हुने ड्याम्पिङ अफ लाग्दो रहेछ भनेर सम्झिने। तर यो ड्याम्पिङ अफको स्टेज कतिवटा हुन्छ भने यसको स्टेज चाहिँ तिनवटा स्टेजमा लाग्छ है। स्टेज चाहिँ तिनवटा, बिरुवाको तिनवटा स्टेजमा यसले असर पार्छ है। एउटा चाहिँ जमिन मुनि चाहिँ असर पार्छ बिरुवाको, त्यसपछि अलिकति जरा उम्रिसकेपछि असर पार्छ, अनि अलिक ठुलो भइसकेपछि पातहरू कुहाइदिने त्यस्तो असर पार्छ। यसले तिनवटा स्टेजमा यसले असर पारिराखेको हुन्छ भनेर सम्झिनु होला। नर्सरीको सबैभन्दा घातक रोग भनेको यही हो भनेर बुझ्नु होला, सबैभन्दा घातक रोग है। पहिले कहिलेकाहीँ नर्सरीमा चाहिँ सबैभन्दा प्रमुख, नर्सरीको प्रमुख रोग कुन हो भन्यो भने यो रोगमध्ये चाहिँ यो ड्याम्पिङ अफ रोग भइ नै हाल्यो। तर तपाईँलाई चाहिँ किराहरू सोध्न सक्छ कहिलेकाहीँ, किरा फटेङ्ग्राहरू होइन, किराहरूमध्ये सबैभन्दा कुन हो भनेर त्यतिखेर खुम्रे किरा है, यो खुम्रे अथवा बङ्सेलु किरा भन्छौँ, खुम्रे किरा चाहिँ के हो त? खुम्रे किरा चाहिँ किराको रोगमा चाहिँ सबैभन्दा नर्सरीमा घातक भनेर सम्झिनु होला। अब 37 नम्बरमा जाउँ। 37 नम्बरको क्वेसन यस प्रकार रहेको छ। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 अनुसार, कुरा बुझ्नु होला है, यसबाट एउटा अर्को उत्तर आयो नि, हेर्नुहोस् त, क्वेसनबाट पनि उत्तर लुकेको हुन्छ, क्वेसनमा उत्तर आफै छ। तपाईँले चाहिँ किनभने वन रक्षकले त अलिकति खोजेर अलिकति तपाईँले चाहिँ अलिक बाटो टाटो भएर पढ्नुपर्ने हुन्छ, एउटा मात्रै क्वेसनको एउटा मात्रै उत्तर जानेर हुँदैन। त्यही भएर चाहिँ कहाँबाट हुन्छ धेरै जसो हामीले चाहिँ के गर्नुपर्छ त उपायहरू खोज्न पर्ने हुन्छ। त्यो उपायहरू खोज्नको लागि हेर्नुहोस् त 37 नम्बरको क्वेसनमा हेर्नुहोस् तपाईँलाई, वन अतिक्रमण नियन्त्रण रणनीति कति सालमा जारी गरियो भनेर सोधिन्छ। त्यतिखेर तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ 2068 भनेर सम्झिनु पर्यो, 10-20 है, 2068 10-20 हो, त्यही भएर 2068 सालमा रहेछ भनेर सम्झिनु पर्यो। हेर्नुहोस् है, वन अतिक्रमण रणनीति एउटा सोध्छ, अर्को चाहिँ वन डढेलो व्यवस्थापन रणनीति सोध्छ। एउटा वन अतिक्रमण भन्यो भने त्यो चाहिँ 2068 सालमा, वन डढेलो व्यवस्थापन भन्यो भने 67 सालमा। कुरा बुझ्नु होला है, वन डढेलो 2067 सालमा हो, वन अतिक्रमण नियन्त्रण रणनीति चाहिँ 2068 सालमा भनेर सम्झिनु होला। कहिलेकाहीँ कति सालमा भनेर सोध्छ। अब हामीले यहाँ क्वेसनले के भनेको छ त एउटा उत्तर आयो, वन अतिक्रमण नियन्त्रण रणनीति 2068 सालमा रहेछ, यो चाहिँ वन डढेलो व्यवस्थापन हो है। वन डढेलो व्यवस्थापन रणनीति कति सालमा त 2067 सालमा हो है। ल अब हेर्नुहोस् त, यो मध्ये चाहिँ के भनेको छ, वन अतिक्रमण नियन्त्रण रणनीति 2068 अनुसार तलका मध्ये केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयन्त्रको सदस्य सचिवको हुने व्यवस्था छ भन्छ। केन्द्रीय लेभलमा यो वन अतिक्रमण नियन्त्रणको चाहिँ एउटा संयोजकत्व अथवा अध्यक्षता चाहिँ कसले लिएको हुन्छ भनेर सोधेको मात्रै हो। अप्सन एमा ल हेरौँ त, वन तथा वातावरण मन्त्रालयको सचिव हो कि, बीमा योजना अनुगमन तथा समन्वय महाशाखाको प्रमुख हो कि, सीमा वन तथा भूसंरक्षण विभागको महानिर्देशक हो कि, डीमा वन तथा वन्यजन्तु संरक्षण महाशाखाको वन विभागको उपमहानिर्देशक हो। कुरा बुझ्नु होला, यो वन अतिक्रमण नियन्त्रणमा को हुन्छ त भन्दा चाहिँ वन तथा वन्यजन्तु संरक्षण महाशाखाको अथवा वन विभागको पनि के हुनसक्छ त उपमहानिर्देशकलाई राख्ने गरिन्छ है, वन विभागको उपमहानिर्देशक भनेर सम्झिनु होला। तर परीक्षामा तपाईँले योभन्दा पनि अर्को भिभिआई क्वेसन के सोधिन्छ त भन्दा चाहिँ यो वन अतिक्रमण नियन्त्रण रणनीति अनुसार चाहिँ तपाईँलाई चाहिँ यो जिल्लामा है, यो सोधेको क्वेसन हो, यो जिल्लामा चाहिँ वन अतिक्रमण हटाउने चाहिँ जिम्मेवारी अथवा संयोजकत्व कसले लिन्छ भनेर सोध्छ। जिल्लामा वन अतिक्रमण नियन्त्रणको संयोजकत्व को हुन्छ भने नि तपाईँ धेरै जसो हामीलाई के लाग्छ त होइन, वनको कुरा त सबै डिभिजन वन कार्यालयसँग जोडिन्छ अथवा वन कार्यालयसँग जोडिएको हुनाले चाहिँ डिएफओ अप्सन टिक लगाउँछौँ हामीले, तर यो हुँदैन, गल्ती हुन्छ। त्यही भएर यस्तो अतिक्रमण नियन्त्रण हटाउने सबै काम कसको हुन्छ त सिडिओको हुन्छ। कुरा बुझ्नु होला है, चिफ डिस्ट्रिक्ट अफिसर भन्छौँ नि, प्रमुख जिल्ला अधिकारी भनेर सिडिओ अफिसको हुन्छ। कुरा बुझ्नु होला, मैले यहाँ के भने वन अतिक्रमण नियन्त्रण हामीलाई झुक्क्याउनको लागि कहिलेकाहीँ हामीलाई पनि लाग्छ यसो हेर्दाखेरि चाहिँ ए वन अतिक्रमण भनेको छ, अतिक्रमण रेट हटाउने त डिएफओकै काम हो, संयोजकत्व त डिएफओले नै गर्छ होला भन्ने लाग्छ नि, तर यो हुँदैन। वन अतिक्रमण नियन्त्रण रणनीति पढ्नुभयो भने यसको काम चाहिँ को हुन्छ त भन्दाखेरि चाहिँ यसको काम चाहिँ जिल्लामा चाहिँ सिडिओलाई संयोजकत्व दिएको हुन्छ है, पावर सिडिओमा हुन्छ, डिएफओ हुँदैन। सो यो एकदमै यस्तो क्वेसनहरू चाहिँ कन्फ्युज नहुनु होला है, कहिलेकाहीँ परीक्षामा यस्तै क्वेसनले बिगारिदिन्छ, हामीलाई सोचेको लजिकभन्दा फरक लजिक हुन्छ, त्यही भएर चाहिँ बिग्रिन्छ। ल अब अर्को 38 नम्बरको क्वेसनमा जाउँ त। 38 नम्बरको क्वेसन यस प्रकार रहेको छ है, वन क्षेत्रमा समस्याका प्रमुख कारणहरू अथवा वन क्षेत्रमा देखिएका अहिले प्रमुख समस्याहरू के के हुन् भनेर क्वेसनले सिम्पल तरिकाले सोधेको छ। अहिले वन क्षेत्रमा सबैभन्दा देखिएका समस्याहरू के के हुन् त हेरौँ त है। यो अप्सनहरू देखिएछ, यो ए मान्नुहोस्, यो बी मान्नु होला, यो सी मान्नु होला र यसलाई डी मान्नु होला है। ल हेर्नुहोस् त, वन क्षेत्रका समस्याका प्रमुख कारणहरू के के हुन्? ए ऐन कानुन बाँझिनु अथवा चाहिँ समय सापेक्षित सङ्गठित सुधार हुन नसक्नु, त्यो पनि समस्या हो, समस्या त तपाईँले सबैले जान्नु भएको छ। बी भौतिक र सवारी साधनको कमी हुनु अथवा सर्टेज हुनु, त्यो पनि हो हैन, स्रोत साधनहरूको कमी हुनु। सी वैज्ञानिक वन व्यवस्थापनको अभाव हुनु र गरिबी चरणहरू बढ्नु हो। डी माथिका सबै। भनेको वन क्षेत्रमा देखेका यी सबै समस्या त हुन् नि, सबै समस्या होइनन् र। ऐन कानुन पनि के छ त एकअर्कासँग तालमेल छैनन्, फरकमा फरक व्यवस्था छ, कुनैमा कुनै व्यवस्था छ, अनि सङ्गठनहरूमा पनि के छ सुधार छैन, पहिलाकै पुरानै कामहरू अहिलेसम्म त्यो काम भइराखेको छ, कुनै पनि नयाँ त्यस्तो कुनै सिपमूलक अथवा चाहिँ विकास कुनै कामहरू छैन, त्यही भएर चाहिँ सबै सुधार्नुपर्ने कुरा छ, त्यो समस्या हो। भौतिक र सवारी साधनको कमी छ, अहिले पनि हेर्ने भने स्रोत साधनको त नेपालमा धेरै कमी छ होइन, त्यो उत्तर भइ नै हाल्यो। अर्को वैज्ञानिक वन व्यवस्थापनको अभाव हो, साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट छँदै छैन नेपालमा होइन, अनि गरिबी सङ्ख्या त्यत्तिकै बढेको छ, त्यही भएर यी सबै समस्या हुन् भनेर सम्झिने, त्यही भएर यी वन क्षेत्रका सबैलाई समस्याको रूपमा लिन सकिन्छ। अब अर्को जाउँ त 39मा, यो कति नम्बरको 38 थियो, अब 39मा जाउँ है त।
39 नम्बरको क्वेसन हेरौँ है। सबैले यस्तो क्वेसनहरूलाई टिपोट गरेर मजाले पढ्ने। 39 को क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ तलका मध्ये वन डढेलो नियन्त्रणका लागि स्वीकृत भएको रणनीति कुन हो? अघि भर्खरै पढाएको थिएँ मैले तपाईँलाई है। एउटा जाने भइहाल्यो कि, एउटा जाने भने हामीलाई एउटा हिन्ट त चाहिने हो नि, सबै किन कन्ठ हुनु पर्यो? एउटा जस्ट हिन्ट याद भयो भने त्यो हिन्टको आधारमा तपाईँले उत्तर टिक लगाउन सक्नुहुन्छ। अब परीक्षामा वन अतिक्रमण नियन्त्रण रणनीति भन्यो भने तपाईँले 2068 दिमागमा आउनु पर्यो। अनि वन डढेलो व्यवस्थापन भने मैले अघि 2067 भनेको थिएँ माथि, योभन्दा अगाडि क्वेसनमा ख्याल गर्नुभयो कि भएन? 2067 भनेको थिएँ। 67 थाहा भयो भने त यो क्वेसनको उत्तर यत्तिकै आउँछ। हेर्नुहोस् त, तलका मध्ये वन डढेलो नियन्त्रणका लागि स्वीकृत भएको रणनीति कुन हो भनेको छ। अब वन डढेलो नियन्त्रण रणनीति भनेको त अब आउनु पर्यो यहाँ। हेर्नुहोस् त, अप्सन एमा वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति 2067 हो कि, वन अतिक्रमण नियन्त्रण रणनीति 2068 हो कि, स्थानीय वन डढेलो व्यवस्थापन रणनीति 2070 हो कि, भू उपयोग रणनीति 2069 हो। यसमा अब केही दुई मत नै छैन, सिधै तपाईँले ट्याक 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 पारेर तपाईँले चाहिँ अप्सन एलाई टिक लगाउनु पर्यो। हो, त्यही भएर चाहिँ एउटै कुरा परेर हुँदैन कुनै कुरा। अब हेर्नुहोस् त, मैले अघि तपाईँलाई माथि उत्तर मात्रै भनिदिएको भए यो क्वेसन सल्भ गर्ने तरिका आउँथेन। तर मैले माथि के भनिदिएको थिएँ त यहाँनिर यो पढाउँदाखेरि वन अतिक्रमणको कुरा आउँदा बित्तिकै मैले वन डढेलोको पनि कुरा गरेँ नि, एउटा प्लस पोइन्ट भने एक्स्ट्रा कुरा भनिदिएँ। त्यही एक्स्ट्रा कुरा चाहिँ के भयो त तलको क्वेसनमा आएको रहेछ। हेर्नुहोस् त, हो लोकसेवामा भनेको यसरी सोध्छ कि। अब सुन्नुहोस् है त, यो अर्थले कहाँनिर बुझायो त भन्दाखेरि क्वेसन मात्रै पढियो त्यसको मात्रै उत्तरहरू खोज्ने हो भने कति छन् कति छन् यो ब्रह्माण्डमा क्वेसनहरू, कति बनाउन सकिन्छ कति बनाउन सक्छ, त्यो पढेर साध्यै हुँदैन। तर कुनै पनि विषयवस्तुसँग जोडेको कुरालाई चाहिँ तपाईँले हामीले गहिरो गहिरो तरिकाले खोज्दै खोज्दै भन्दै गयौँ भने त्यही कुराहरू चाहिँ अर्को ठाउँ पढ्नै पर्दैन। अब मैले यहाँ चाहिँ तपाईँलाई अतिक्रमणको कुरा गर्दै गर्दाखेरि मैले वन डढेलोको पनि कुरा गरिदिएको थिएँ 2067मा छ भनेर, अनि त्यही क्वेसन अर्को इक्जाममा फस्यो। हेर्नुहोस् त, यहाँ तलको क्वेसनमा आयो। अब तपाईँले फेरि पढ्न पर्थ्यो त पर्थेन नि। यहाँ क्वेसनले के भनेको त वन डढेलो चाहिँ नियन्त्रणका लागि स्वीकृत भएको रणनीति कुन हो भन्यो, तपाईँले मैले माथि भनेको हुनाले सिधै के त वन डढेलो रणनीति 2067 साल भनेर टिक लगाउनुहुन्छ। हो, त्यही भएर पढ्दै गर्दाखेरि पढाउँदै गर्दाखेरि पनि हामीले अलिकति चौडाइ तरिकाले पढ्नुपर्छ, कुनै पनि उत्तरको एउटा मात्र एक्सपेक्ट गर्न हुँदैन भनेर चाहिँ बुझ्न पर्यो है। सो अब अर्को तल जाउँ है त, 40 नम्बरको नेपाल साइटिसको सदस्य कहिले भएको? सिम्पल कुरा चाहिँ, एकदमै सिम्पल कुरा हो, तर सिम्पलमा पनि यो भिभिआई क्वेसन चाहिँ हो है। नेपाल साइटिसको सदस्यता कहिले भएको है? ए 1980, बी 1963, सी 1975, डी 1970। अब यी अरू डेटहरू खासै कुनै रिलेटेड छैनन्, एउटा यो सी भन्ने अप्सन डेट चाहिँ के त यो इम्पोर्टेन्ट छ। 1975मा हामी साइटिसको सदस्यता भएको। तर यो साइटिसको स्थापना कहिले भयो त? पहिला स्थापना जान्न पर्यो है। स्थापना कहिले भयो त भन्दाखेरि यो स्थापना खासमा कहिले भएको त भन्दा चाहिँ 1973 भएको थियो है, 1973, अनि 3 महिनै थियो, त्यही भएर मार्च महिनाको 3 तारिक। हेर्नुहोस् त, 3 3 3, जनवरी फेब्रुअरी मार्च। हेर्नुहोस् त, जनवरी फेब्रुअरी मार्च, अङ्ग्रेजी महिनाको तेस्रो भयो, त्यही भएर 3 आयो। डेट पनि 3 सम्झिनुहोस्। अनि 19को नि पछाडि 3 आएको छ, 73 आएको छ। हेर्नुहोस् त, यो भयो। अब यसमा अहिले हाल कतिवटा देशहरू छन् भन्यो भने हाल अहिले साइटिसमा कतिवटा छन् त? 184वटा छन् है, 184 कन्ट्रिज पार्टिसिपेटेड छन्, अथवा चाहिँ पार्टिज भन्नुहोस्, यो चाहिँ यसमा चाहिँ मेम्बरको रूपमा चाहिँ काम गरिराखेका छन् भन्नु। पहिला 83 थियो, अहिले यो युरोपियन युनियनलाई मिलाएर 184 भयो, सम्झिनु पऱ्यो है त। बाँकी तपाईँलाई क्लासको लागि हो भने क्लासको लागि तपाईँले चाहिँ आफ्नो लेभललाई अपग्रेड गर्न छ। प्रतिस्पर्धी इक्जाममा चाहिँ त्यसै घचुवातालमा पढेर पनि हुँदैन भने तपाईँहरूले चाहिँ क्लासको आवश्यक परेको खण्डमा मात्रै चाहिँ तपाईँले यो नम्बरमा वाट्सएप गरेर आनन्दसँग तपाईँले अन्तर्वार्ताको कम्प्लिट तयारी एकदमै जिरो बेसिक लेभलबाट केही पनि आउँदैन भन्ने तर्फबाट पनि तपाईँले चाहिँ सुरुवात गरिन्छ। सो त्यसको लागि लिखितको लागि टेन्सन भएन। अब 41 नम्बरमा जाउँ है त। 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा पाइने कुल वनस्पति प्रजातिहरूमध्ये कतिवटा प्रजातिहरूलाई चाहिँ साइटिसको अनुसूचीमा समावेश गरिएको छ? अब अर्को कुरा जान्न पर्यो। अब साइटिसको कुराहरू गर्दै गर्दाखेरि चाहिँ साइटिसको अनुसूची भनेको हेर्नुहोस् त, अनुसूची भनिदियो। अनुसूची भनेको अब साइटिसमा कतिवटा अनुसूची छन् भनेर पनि सोधिन्छ परीक्षामा। साइटिसमा चाहिँ कतिवटा अनुसूची छन् भन्यो भने 3वटा चाहिँ अनुसूची छन् है। अनुसूची पहिलो, अनुसूची दोस्रो र अनुसूची तेस्रो। आइआइआई। ल हेर्नुहोस् त, यो पहिलो अनुसूचीमा कतिवटा वनस्पति पर्छन् त भने 2वटा वनस्पति पर्छन्। तेस्रोमा कतिवटा पर्छन् त भन्यो भने 411वटा वनस्पतिहरू पर्छन् नेपालको। तेस्रोमा कतिवटा पर्छन् त भन्यो भने 4वटा। अब सबै जोड्नुहोस्, उत्तर आइहाल्यो। अब परीक्षामा तपाईँलाई अनुसूची 1मा कतिवटा वनस्पति पर्छन् भन्यो भने 2वटा टिक लगाउने। साइटिसको अनुसूची 2मा चाहिँ कतिवटा नेपालका वनस्पति पर्छन् भन्यो भने 411वटा सम्झिने। साइटिसको अनुसूची 3मा कतिवटा पर्छन् भन्यो भने 4वटा सम्झिने। अनि साइटिसमा चाहिँ नेपालको कुल कतिवटा वनस्पति पर्छन् भन्यो भने 400 कतिवटा भयो, 411 4 र 2 गर्दाखेरि कति भयो? 417वटा भयो। हो, यति त हो नि उत्तर। टोटल सोध्यो भने नेपालको चाहिँ 417वटा पर्छन्, तर अनुसूची 1मा कतिवटा पर्छ भने 2टा, अनुसूची 2मा कतिवटा पर्छ भने 411, अनुसूची 3मा कतिवटा पर्छन् भने 4वटा। त्यही भएर यहाँ उत्तर के भयो ल हेर्नुहोस् त, 105, 417, 106 र 150मा उत्तर के भयो त? B is the right answer. So 417वटा वनस्पति चाहिँ के छन् त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ साइटिजमा लिस्टेड भएका छन् भनेर सम्झिनु पर्यो है त। अब अर्को नेपाली राष्ट्रिय चरा, हाम्रो जुन डाँफे छ राष्ट्रिय पन्छी हो, यो साइटिसको कुन अनुसूचीमा सूचीकृत भएको छ भन्यो भने यता तपाईँहरू सिम्पल तपाईँहरूले चाहिँ टिक लगाउन सक्नुहुन्छ। हाम्रो राष्ट्रिय पन्छी कुनमा होला ल तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् त, युट्युबमा यसो कमेन्ट पनि गर्ने गर्नु होला तपाईँहरूले है। यो साथीहरूमा चाहिँ सेयर गर्ने गर्नु होला है, अलिक एक्टिभ हुनु पऱ्यो युट्युब फ्यामिली मेम्बरहरूले है। तपाईँहरूलाई चाहिँ अफिसियल्ली रूपमा तपाईँहरूको भिडियोहरू आइराखेको हुन्छ, तपाईँहरूले मजाले चाहिँ साथीहरूमा चाहिँ जो जो वन रक्षकको तयारी गर्दै हुनुहुन्छ वन क्षेत्रतिर है, तपाईँहरूले चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुपर्ने, सेयर गर्नुपर्ने, कमेन्ट गर्नुपर्ने कुराहरू त मैले भन्नै पर्दैन, तपाईँहरूले गरिहाल्नुहुन्छ है। र नेपालको राष्ट्रिय पन्छी कुन हो भने हाम्रो त संरक्षित पन्छी हो, यो भइ नै हाल्यो, साइटिसको 1मा पर्छ, अनुसूची 1मा पर्छ, यसमा धेरै टाइम दिनुपर्ने कुराहरू केही पनि छैन होइन। अब 43मा जाउँ। 43 नम्बरको प्रश्न हेर्नुहोस् त, वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको संयोजक को हुन्छ? अब अर्को भिभिआई क्वेसन, कुरा बुझ्नुपर्ने कुराहरू के हो हेर्नुहोस् है। दुईटा केन्द्र हुन्छन्, एउटा वन्यजन्तु उद्धार व्यवस्थापन गर्ने केन्द्र हुन्छ, एउटा निर्देशन समितिको संयोजक हुन्छ। कुरा बुझ्नु होला है। एउटा कुनै पनि वन्यजन्तुहरू उद्धार गर्नु पर्यो भने तपाईँहरूको चाहिँ वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन कार्यविधि पनि छ तपाईँहरूको 2073को, कुरा बुझ्नु होला है। वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन कार्यविधि भनेर 2073 छ है, कुरा बुझ्नु होला सबैले त। वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 जारी भएको छ। त्यो अनुसार चाहिँ त्यहाँ चाहिँ दुईवटा समिति गठन गर्ने गरिन्छ। एउटा उद्धार केन्द्र व्यवस्थापन छ, उद्धार केन्द्र व्यवस्थापन समिति, अर्को चाहिँ निर्देशन समिति हुन्छ अर्को है। एउटा निर्देशन दिने हुन्छ, अर्को चाहिँ व्यवस्थापन गर्ने हुन्छ। अब यो व्यवस्थापन गर्ने चाहिँ संयोजक कसले लिन्छ भन्नु खोजेको, ल अब हेरौँ है त। ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक हो कि, बी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपमहानिर्देशक हो कि, सी वन तथा वातावरण मन्त्रालयको सचिव हो कि, डी वन तथा वातावरण मन्त्री हो। अब यसमा तपाईँले के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ यो व्यवस्थापन गर्ने भनेको चाहिँ निकुञ्जले हो, किनभने जनावरहरूको उद्धार गर्यो भने कहाँ लिन्छौँ त हामीले? निकुञ्जमा लिने हो। निकुञ्जले यसको व्यवस्थापन गर्ने, उपचार गर्ने, घाइते छन् भने अनि लास्टमा गएर प्राकृतिक वासस्थानमा उनीहरूलाई छोड्ने हो। त्यही भएर के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ तर निकुञ्जमा पनि उपमहानिर्देशक के हुन्छ त भन्दाखेरि चाहिँ यो सबै यिनीहरूको चाहिँ यो वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको संयोजकत्व अथवा अध्यक्षको रूपमा चाहिँ राखेको हुन्छ भनेर सम्झिनु पर्यो। त्यही भएर B is the right answer. यो के को भयो त? वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको संयोजक को हुँदो रहेछ भन्यो भने को सम्झिनु पर्यो त? यसको चाहिँ उपमहानिर्देशक भनेर सम्झिनु पर्यो है। विभागको प्रमुखलाई महानिर्देशक भनिन्छ भने त्यसको सहायकलाई उपमहानिर्देशक भनिन्छ भनेर सम्झिनु पर्यो है। र 9 जनाको के हुन्छ त? 9 जनाको यो 9 जना, यो चाहिँ 9 जनाको समिति गठन गर्ने गरिन्छ, समिति है, 9 जनाको समिति हुने गर्छन् है, यो बुझ्नु पर्यो तपाईँहरूले। अब अर्को हेर्नुहोस् त, अर्को के छ त भन्दा चाहिँ अब मैले यहाँ निर्देशन समिति भने वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको निर्देशनमा चाहिँ निर्देशन समितिको संयोजक को हुन्छ भने निर्देशन दिने, ठाडो आदेश दिने भनेको अलिकति ठुला बडा हुन् नि, त्यही भएर मन्त्रालयको सचिव सम्झिनु पर्यो है। मन्त्रालयको सचिव, यो मन्त्रालयको सचिव हुने गर्छन्। यिनीहरूमा चाहिँ नर्मली 5 जनाको समिति गर्ने गरिन्छ, समिति 5 जनाको है, 5 जनाको समिति गर्ने गरिन्छ। त्यो निर्देशालय भन्यो भने वन तथा वातावरण मन्त्रालयको सचिव सम्झिने, तर केन्द्रीय वन्यजन्तु व्यवस्थापन समिति भन्यो भने तपाईँले चाहिँ उपमहानिर्देशक भनेर सम्झिनु पर्यो है। यो कुरा चाहिँ जान्नु पर्यो तपाईँहरूले। ल ल अर्को एउटा तपाईँलाई बैठक कति कति बस्नुपर्छ भनेर पनि सोधिन सक्छ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपमहानिर्देशकले यिनीहरूले चाहिँ कम्तीमा वर्षमा चाहिँ तिन पटक चाहिँ बैठक बस्नै पर्यो, 3 वर्ष 3 पटक चाहिँ वर्षमा बस्नै पर्यो। त्योभन्दा बढी बस्यो भने उनीहरूको आवश्यकता अनुसार जति पनि बस्न पाउँछन्, न्यूनतम पनि तिन पटक चाहिँ वर्षमा बस्नै पर्छ। र यो वन तथा वातावरण मन्त्रालयको सचिव अथवा चाहिँ जुन केन्द्रीय वन्यजन्तु व्यवस्थापन निर्देशक समिति जुन छ, त्यो निर्देशक समितिले चाहिँ यिनीहरूको आवश्यकता अनुसार चाहिँ बस्ने हुन्। यिनीहरूको यति नै बस्नुपर्छ भन्ने हुँदैन, यिनीहरू आवश्यकता अनुसार चाहिँ बैठक बस्ने गर्छन् है त, जति पनि हुनसक्छ त्यो। ल अब अर्को जाउँ, 44 नम्बरको क्वेसनमा जाउँ। 44 नम्बरको क्वेसन यस प्रकार रहेको छ, जङ्गलमा हात्ती गस्ती गर्दा जाँदा मरेको जनावर देखेमा सबैभन्दा पहिला के गर्नुपर्दछ भनेको छ। यो वनरक्षकको गस्तीबाट सोधेको च्याप्टर हो है। कुन च्याप्टर कहाँबाट सोध्छ, कस्तो क्वेसन सोध्छ भन्ने कुराहरू जानेको हुनुपर्छ पढ्ने विद्यार्थीहरूले।
त्यति त पढ्ने विद्यार्थीलाई दिमागमा आउनुपर्छ। मलाई यो प्रश्न यो च्याप्टरबाट यो क्वेसन सोध्यो भने यो च्याप्टर मैले कतिको बुझेको छु। त्यही भएर क्वेसन घोक्न मैले के भन्छु विद्यार्थीलाई चाहिँ क्वेसन घोक्नतर्फ लाग्ने होइन। कति तपाईँले मानौ कतिवटा क्वेसन घोकेर सक्नुहुन्छ, साध्य छ र यो संसारमा। त्यो भएर क्वेसनको पहिला क्वेसन घोक्नुभन्दा अगाडि चाहिँ विषयवस्तु पढ्न जरुरी छ के। प्रत्येक च्याप्टर जस्तै गस्तीबाट क्वेसन आउँछ भने गस्ती भनेको के होदेखि लिएर गस्ती कसरी गरिन्छदेखि लिएर गस्ती कहाँसम्म सकिँदो रहेछ त, पूर्ण गस्तीको बारेमा चाहिँ दिमागमा सबै कुराहरू बुझियो भने त्यसपछि त्यहाँबाट जस्तो क्वेसन सोधे पनि त्यो गर्न सकिन्छ। तर तपाईँले गस्तीबाट चाहिँ कुनै किताबको 10 देखि 15वटा क्वेसनहरू चाहिँ यसो प्र्याक्टिस गर्नुभएको छ, त्यो क्वेसन फस्यो भने त ठिकै छ, फस्दिएन भने के गर्ने त? न च्याप्टर बुझिएको छ न च्याप्टर सम्बन्धी केही ज्ञान छ, क्वेसन मात्रै प्र्याक्टिस गरेर गएको थिएँ, परीक्षामा त्यो क्वेसनबाट लक्कली फसिहाल्यो भने टिक लगाएँ, नभए त डुबेँ नि भन्ने हुँदैन। त्यही भएर चाहिँ के हो त भन्दा चाहिँ पहिला चाहिँ क्वेसन घोक्नतर्फ लाग्नुभन्दा पनि पहिला पहिला विषयवस्तुको गहन अध्ययन गर्नतर्फ लाग्नुपर्छ। त्यही गहन तपाईँलाई सिलेबस पाठ्यक्रम जुन बनाएको छ त्यही पाठ्यक्रमभित्रबाट त क्वेसन काट्ने हो नि, त्यही भएर त पाठ्यक्रम निर्धारण गरेको। ए हामीले यो यो च्याप्टर तपाईँहरूले पढ्नुहोस्, त्यही त्यही च्याप्टरबाट तपाईँहरूलाई हामीले क्वेसन सोध्छौँ भनेको लोकसेवाले। त्यो भएको हुनाले चाहिँ पहिला विषयवस्तुलाई बुझ्न जरुरी छ, पाठ्यक्रमलाई चाहिँ गहन अध्ययन गर्न जरुरी छ, अनि बल्ल क्वेसनतर्फ क्वेसन प्र्याक्टिसतर्फ लाग्ने हो। विद्यार्थीहरूको बानी के हुन्छ भने एउटा किताब किन्ने, त्यसमा चाहिँ क्वेसनहरू जति राखिदिएको छ राइटरले त्यही क्वेसनहरू मजाले त्यही मात्र प्र्याक्टिस गर्ने, त्यो राखेको क्वेसन त्यही नै सोध्छ भन्ने छ र छैन नि। च्याप्टरबाट सोध्ने हो, च्याप्टरबाट त घुमाइफिराई क्वेसन सोधिन सक्छ। त्यही भएर पहिला इम्पोर्टेन्ट भनेको के त भन्दा चाहिँ पहिलो इम्पोर्टेन्ट भनेको च्याप्टरलाई बुझ्नु हो, त्यसपछि मात्रै त्यो च्याप्टरसँग जोडिएका क्वेसनहरू प्र्याक्टिस गर्नु हो। जस्तै हामीले क्लासमा के गर्छौँ त, पहिला विषयवस्तु तपाईँहरूको पाठलाई पढाउँछौँ, पहिला डिटेल रूपमा तपाईँलाई चाहिँ गस्ती के कसरी कहाँ कसरी सबै कुन कुन तरिकाले गस्ती गरिन्छदेखि लिएर गस्तीको ए टु जेड पहिला पढाउने, त्यसपछि त्यही गस्तीसँग जोडिएका 60वटा प्रश्नको मोडल इक्जाम लिने। त्यो गरियो भने क्लासमा गस्तीको च्याप्टर पनि बुझिन्छ, प्लस तपाईँलाई चाहिँ त्यो 60वटा क्वेसनको एउटा सेट इक्जाम बनाइदियो भने त्यो गस्ती च्याप्टरबाट त्यो पनि भइ नै हाल्यो। प्लस गस्तीमा पुराना प्रदेशहरूमा चाहिँ कस्ता कस्ता क्वेसन सोधेको थियो त गस्ती च्याप्टरबाट, त्यो पनि त्यो नोटमै राखिदिएका हुन्छौँ। अनि त्यो नोट पनि उपलब्ध भयो, रेकर्डिङ भिडियो उपलब्ध भयो, डेली इक्जाममा तपाईँलाई चाहिँ त्यो च्याप्टर प्रत्येक च्याप्टर वाइज चाहिँ त्यसरी सोधियो, प्रत्येक च्याप्टरलाई चाहिँ पढाइयो भने त्यसपछि क्वेसन फुस्किन्छ त? फुस्किँदैन नि, किनभने त्यही भित्रबाट क्वेसन सोध्ने हो। त्यसरी पढ्न जरुरी छ भनेर बुझ्नु पऱ्यो है त। ल अब 44 नम्बरमा हेर्नुहोस्, जङ्गलमा हात्ती गस्ती गर्दै जाँदा मरेको जनावर देखेमा के गर्ने त पहिला? ए त्यहाँ नछोइकन सुरक्षित तौरले हिँड्ने, बी उठाएर खाल्डोमा गाडी दिने, सी सम्भव भएसम्म फोटो खिचेर आफ्नो कामको लागि लिने, डी तत्काल नजिकको अथवा नजिक साथी मार्फत चाहिँ डिभिजन वन कार्यालयमा खबर गर्ने। अब यो वन रक्षकले गर्ने काम त भन्दा केही पनि गर्ने होइन, त्यतिखेर तपाईँले यो खाल्डो खन्ने अथवा घर लिने अथवा फोटो खिच्ने, दुनियाँदारी सेल्फी गर्ने केही पनि गर्ने होइन। तपाईँले के हो भने कुनै पनि जनावर मरेको छ, संरक्षित जनावर मरेको छ भने तपाईँले गर्ने काम के हो त भन्दा चाहिँ तपाईँले डिभिजन वन कार्यालय जानकारी गराउने हो। जतिसुकै सोधोस् परीक्षामा घुमाएर फिराएर सोध्छ, यसमा चाहिँ टुरो अशक्त घाइते जनावर भेटेमा के गर्ने भन्छ, त्यस्ता जनावरहरू भेट्यो भने पनि तपाईँले कहाँ लिने भन्यो भने डिभिजन वन कार्यालयमा लिने, कसलाई खबर गर्ने भने पनि डिभिजन वन कार्यालय खबर गर्ने भनेर सम्झिने। त्यतिखेर तपाईँहरूको सबै थोक उत्तर भनेकै डिभिजन वन कार्यालय भनेर बुझ्नु होला है। त्यतिखेर त्यो ख्याल गर्नु होला। अर्को 45मा हेर्नुहोस् त, राहत सहयोग निर्देशिका बमोजिम तलका क्षतिहरूमध्ये गैँडाले गरेको कुन क्षति राहत पाइन्छ भनेको छ। गैँडाले गरेको हेर्नुहोस् त, तपाईँलाई चाहिँ यसको लागि त पहिला पढेको हुनु पऱ्यो नि। अब यसरी पढ्दा यसरी त्यही क्वेसन आउँदै गर्दाखेरि पहिला च्याप्टर बुझेको हुनु पऱ्यो। तपाईँलाई वन्यजन्तु क्षतिपूर्ति राहत वितरण निर्देशिका भनेर चाहिँ यो वितरण निर्देशिका आएको छ है, वितरण निर्देशिका छ। कति सालको त? 2080 साउन 4 गते भएको यो तपाईँहरूको नयाँ निर्देशिका छ हो। अब यो निर्देशिकाले चाहिँ तपाईँलाई के भनेको छ त भन्दा चाहिँ 16वटा वन्यजन्तुले है, 16वटा वन्यजन्तुले क्षति पुर्याएको खण्डमा चाहिँ नेपाल सरकारले राहत दिन्छ भनेको छ। कुरा बुझ्नु होला, 16वटा वन्यजन्तुले क्षति पुर्याएको खण्डमा नेपाल सरकारले राहत दिन्छ भनेको छ। त्यसमा तपाईँलाई चाहिँ 7वटा शीर्षकमा है, 7वटा हेडिङमा चाहिँ राहत दिने गर्छ, 7वटा शीर्षकमा राहत दिन्छ है, 7वटा शीर्षकमा के गर्छ त? राहत दिने गर्छ। हेर्नुहोस् त, अब यहाँ के भनेको छ त? गैँडाले क्षति गर्यो कसैलाई भने के के हुन्छ त? मानवीय क्षति त भइ नै हाल्यो। मानवीय क्षतिभित्र पनि तीन प्रकारको क्षति छन्, कि मान्छेको तीन प्रकारको छन्, कि मान्छेको मृत्यु होला, कि मान्छेलाई चाहिँ चोटपटक लाग्ला, कि मान्छेलाई चाहिँ के हुनसक्छ त? कि मान्छे सामान्य घाइते होला। अब गैँडाले चाहिँ पशुधनको क्षति गर्छ, घरकोटको क्षति गर्छ, माथिका सबै भनेको छ। गैँडाले गर्ने भनेकै त्यो कहिलेकाहीँ गैँडाले आक्रमण गर्यो भने मान्छेको मृत्यु, सामान्य घाइते, गम्भीर घाइते हुन जाने हो, त्यो सम्झिनु पर्यो। अब सामान्य घाइते भयो भने त खण्डमा तपाईँलाई थाहा छ, सामान्य घाइतेको चाहिँ 20,000सम्म दिन्छ भन्ने तपाईँले पढ्नुभयो होला।
अनि गम्भीर घाइते भयो भने चाहिँ 2 लाखसम्म दिने गर्छ। 2 लाखसम्म, 2 लाखसम्म भनेको छु मैले, कुरा बुझ्नु होला है। 2 लाखभन्दा बढी, 2 लाख भन्यो भने तोक्यो भने 2 लाख नै दिनुपर्छ। 2 लाखसम्म भन्ने यो सम्म शब्द आयो भने 2 लाख पनि हुनसक्छ, 2 लाखभन्दा कम पनि हुनसक्छ। त्यो क्षतिपूर्तिको अवस्था, त्यहाँ गरेका विवरण, गरिएका पेज डकुमेन्टहरू सबै आधारमा चाहिँ मूल्याङ्कन गर्ने गर्छ। एउटा क्षतिपूर्ति मूल्याङ्कन समिति गठन गरिएको हुन्छ, उनीहरूले गर्ने हो। सामान्यको खण्डमा सामान्य घाइते भयो भने 20,000 रुपियाँसम्म सम्झिने, गम्भीर घाइते भएको खण्डमा 2 लाख रुपियाँसम्म सम्झिने र मृत्यु भएको खण्डमा त 10 लाख दिनै परिहाल्यो। त्यतिखेर 10 लाख, ठ्याक्कै 10 लाख, 10 लाखसम्म होइन, 10 लाखै हो है। त्यही भएर तपाईँले यो वन्यजन्तु क्षतिपूर्ति वितरण निर्देशिका अहिले जुन 2080 साउन 1 गतेबाट जुन लागू भएको थियो हो, त्यो साउन 1 गते हो है, 4 गते होइन, 1 गते, साउन 1 गते है, साउन 4 महिना 1 गते भन्न खोजेको, 4 महिना 1 गते 2080 4 महिना 1 गते जुन लागू भएको नयाँ छ हो, त्यसै बमोजिम क्षतिपूर्ति दिने गर्छ। कतिवटा वन्यजन्तु भनेर चाहिँ सोध्न सक्छ, 16वटा है। अनि दुईटा थपेका जनावर कुन, पहिला चाहिँ 14वटा मात्र दिन्थ्यो, नयाँ दुईटा थपेका कुन हुन् भने जनावरको बानी त कस्तो छ भन्छ नि, बानी कस्तो खराब छ भन्छौँ। अब बानी भनेको कुन कुन जनावर थपेको रहेछ, बाबाट बाँदर सम्झिने, बाँदर, र निबाट के भएको त निलगाई भइहाल्यो है, निलगाई। यी दुईटा जनावर थपेर रहेछ भनेपछि सम्झिनु पर्यो तपाईँहरूले। कतिवटा शीर्षकमा, 7वटा शीर्षकमा दिँदो रहेछ भनेर सम्झिनु पर्यो। ल अर्को, यसको माथिको उत्तर टिक लगायो कि लगाएन मैले? ल मानवीय क्षति भइ नै हाल्यो है, मृत्यु। अब पशुधनको र खासै घरगोठको क्षति गर्दैन होइन, त्यो घरगोठको चाहिँ अब हात्तीले चाहिँ गर्छ, तर पशुधनको हात्तीले पनि गर्दैन। मानवीय क्षति त नर्मली गैँडाले आक्रमण गरेको खण्डमा भइ नै हाल्छ, त्यही भएर मानवीय क्षति पाउने भयो। अब अर्को क्वेसन, 46 नम्बर क्वेसन हेर्नुहोस् त, वन रक्षकको मुख्य जिम्मेवारी के हो? प्रमुख जिम्मेवारी, मुख्य जिम्मेवारी के हो भने एउटा मात्रै हो मुख्य काम भनेको त, अरू काम त अरू नै हो। अब हेर्नुहोस् त, ए डिभिजन वन अधिकृतको सुरक्षा गर्ने, बी हिरासतको सरसफाइ गर्ने, सी वन गस्ती गर्ने, डी रेन्जरलाई आवश्यक सहयोग गर्ने। अब प्रमुख एन्ड फरेन फर्मस भन्छ नि, अघि माथि गस्तीसँगै जोडिएको कुरा हो। वन रक्षकको एउटा मात्रै काम हुन्छ भनेर मैले क्लासमा धेरै पटक भनिसकेँ, गस्ती गर्ने, गस्ती गर्ने, गस्ती गर्ने, गस्ती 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 है। तपाईँहरूको प्रमुख काम, मुख्य काम भनेको गस्ती गर्ने। तर डिभिजन वन कार्यालयको सुरक्षाको जिम्मा कसले लिन्छ त भने सशस्त्र वन रक्षकले लिन पाउँछ है। यो सशस्त्र वन रक्षक हुन्छ नि, तपाईँले पढ्नु भएको छ नि, वन रक्षक दुई प्रकारको हुन्छ, वन रक्षकको दर दुई प्रकारको हुन्छ। एउटा चाहिँ सबर भनेको सशस्त्र वन रक्षक, सबर भनेको सशस्त्र वन रक्षक यो है, जुन सङ्घीय सरकार बमोजिम सङ्घीय सरकारको पनि वन तथा भूसंरक्षण विभाग अन्तर्गत पर्ने, तिनीहरू बमोजिम तिनीहरूको दरबन्दी हुन्छ। अर्को बर भनेको वन रक्षक, जुन तपाईँहरू यसरी लोकसेवा पास गरेर जानुहुन्छ, सामान्य वन रक्षकहरू। सशस्त्र वन रक्षक भनेका नेपाल आर्मी, नेपाल प्रहरीबाट चाहिँ रिटायर भएका, कन्ट्र्याक्ट स्वरूप लिएका, हात हतियार चलाउन जानेका त्यस्ता वन रक्षकलाई सशस्त्र भन्छौँ। सशस्त्र हेर्नु न, शस्त्र भनेको हात हतियार होइन, अनि तपाईँहरू वन रक्षकको हातमा त के हुन्छ, लट्ठी हुन्छ होइन। ल अर्को 47 नम्बरको प्रश्न छ, डिभिजन वन कार्यालय कुन सरकारको मातामा पर्छ भनेको छ। डिभिजन वन कार्यालय कसको हेर्नुहोस् है, ए प्रदेश सरकार हो कि बी सङ्घीय सरकार हो कि सी स्थानीय तह हो कि डी कुनै पनि। अब के बुझ्नु पर्छ भन्दा चाहिँ वन स्थानीय तहमा गएको छैन होइन, वन स्थानीयमा त छैन नि, कहाँ छ वन स्थानीय तहलाई दिएकै छैन। तर स्थानीय तहले प्रयोग र संरक्षण गर्ने भने चाहिँ सार्वजनिक र सहरी वन चाहिँ हो है, त्यो वन भनेको छुट्टै हो। सार्वजनिक र सहरी वनको विकास र व्यवस्थापन चाहिँ गर्न पाउँछ स्थानीय तहले, त्यो विकास र व्यवस्थापन गर्ने हो सार्वजनिक र सहरी वनको कुरा बुझ्नु होला। तर वन स्थानीय तहमा नदिएको हुनाले चाहिँ अब प्रायः जसो वन चाहिँ अहिले कहाँ छ त भन्दा चाहिँ प्रदेशमै छ। अनि डिभिजन वन कार्यालय पनि कहाँ पर्ने भयो त, प्रदेश सरकारमै पर्ने भयो। तर यो प्रदेश सरकारमा डिभिजन वन कार्यालय पर्दै गर्दाखेरि यो डिभिजन वन कार्यालयको हामी हाकिमलाई के भन्छौँ त, हामीले डिभिजनल वन अधिकृत भन्छौँ है, डिभिजनल वन अधिकृत भन्छौँ, डिभिजनल है, डिभिजनल वन अधिकृत जुन भन्छौँ यो कसको मातहतमा पर्छ भनेर सोधिन सक्छ। फेरि डिभिजनल वन अधिकृत चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ सङ्घीय सरकारको मातामा, प्रदेशमा पर्दैन, सङ्घीय सरकारको मातामा पर्छ। नियुक्ति गर्ने कुराहरू सबै कुरा सङ्घीय सरकारले गर्छ, त्यही भएर सङ्घीय सरकारको मातामा पर्छ भनेर सम्झिनु पर्यो है त। यसको कार्यालयको हाकिम चाहिँ सङ्घीय सरकारले नियुक्ति गर्छ, तर डिभिजन वन कार्यालयहरू, सब डिभिजन वन कार्यालयहरू चाहिँ प्रदेश सरकारको मातामा पर्छन्, यो कुराहरू जान्नु पर्यो। ल डिभिजन वन कार्यालयको कुराहरू गरिहालेँ। 84वटा डिभिजन वन कार्यालय रहेका छन् नेपालमा भने प्लस 528वटा सब डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिनु। यो सब डिभिजन वन कार्यालय, यो डिभिजन वन कार्यालय 84वटा, 528वटा सब डिभिजन वन कार्यालय। अहिले डिभिजन वन कार्यालय 77वटै जिल्लामा छन् है, ख्याल गर्नु होला, 77वटै जिल्लामा चाहिँ डिभिजन वन कार्यालय भइसकेका छन् भनेर सम्झिनु होला। अब अर्को 48 नम्बरको, मुख्यतः वन रक्षकको दरबन्दी कुन निकायमा हुन्छ भनेको छ। मुख्य रूपमा तपाईँहरू जुन बर हुनुहुन्छ, वन रक्षक भनेको बरको दरबन्दी कुन निकायमा हुन्छ भनेर सोध्छ, तपाईँहरू वन रक्षकलाई सोध्ने क्वेसन पनि हो।
ए डिभिजन वन कार्यालयमा, बी सब डिभिजन वन कार्यालयमा, सी प्रदेश वन निर्देशनालयमा, डी वन तथा वातावरण मन्त्रालयमा। यसको सिम्पल उत्तर छ वन रक्षक भनेको सब डिभिजन वन कार्यालयमा सहायक वन अधिकृतको मातहतमा हैन, सहायक वन अधिकृतको मातहतमा पर्ने हो। त्यही भएर यति चाहिँ बुझ्नु पर्यो, म कसको मातहतमा पर्छु भने चाहिँ सहायक वन अधिकृत अथवा चाहिँ सब डिभिजन वन कार्यालयको मातहतमा पर्ने रहेछौँ भने चाहिँ जान्नु पर्यो तपाईँले है, वन रक्षकको दरबन्दी। ल अर्को, तर यहाँ वन रक्षक नभएर सशस्त्र वन रक्षक भएको भए चाहिँ सशस्त्र वन रक्षक भनौँ, सबरर भनौँ, सशस्त्र वन रक्षकको दरबन्दी भएको चाहिँ यो चाहिँ उनीहरूले चाहिँ सङ्घीय सरकार हुन्छ है, सङ्घीय सरकार बमोजिम हुन्छ। त्यसमा पनि वन तथा भूसंरक्षण है, वन तथा भूसंरक्षण विभाग अन्तर्गत पर्ने गर्छन् है। कुरा बुझ्नु होला, वन तथा भूसंरक्षण विभाग अथवा चाहिँ यिनीहरूको नियुक्ति भए पनि यिनीहरू डिभिजन वन कार्यालयमा जान्छन्, डिभिजन वन कार्यालयमा सशस्त्र वन रक्षक। तर वन रक्षक चाहिँ सब डिभिजन वन कार्यालयकै लागि भनेर सम्झिनु पर्यो। अर्को 49 नम्बर क्वेसन जाउँ। कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयमा रहेको वातावरण तथा जलवायु परिवर्तन महाशाखा अन्तर्गत चाहिँ कतिवटा शाखाहरू छन् भनेर सम्झिनु पर्यो है। तपाईँलाई चाहिँ परीक्षामा कहिलेकाहीँ यस्तो क्वेसनहरू पनि सोधिन सक्छ जुन चाहिँ तपाईँहरूको प्रदेशसँग जोडिएको हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले त्यसरी क्वेसन सोधेको खण्डमा चाहिँ अब के बुझ्नु पर्छ भन्दा चाहिँ तपाईँलाई कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयमा रहेको यो वातावरण तथा जलवायु परिवर्तन महाशाखा अन्तर्गत चाहिँ कतिवटा शाखा छन् भन्यो भने जम्मा जम्मी 3 इडियट भन्थ्यौँ, 3वटा छन् भनेर सम्झिनु पर्यो है त। अप्सन ए सिधै लगाउँदा हुन्छ, त्यो अप्सन हेर्नै पर्दैन है। ल अर्को 50 नम्बरको प्रश्न हेरौँ। वन ऐन 2076 कहिले प्रमाणीकरण भएको, प्रमाणीकरण कहिले भएको भनेर सोधेको छ। ए असोज 3 गते हो कि, बी असोज 12 गते हो कि, सी असोज 17 गते हो कि, डी असोज 27 गते हो। अब यसको सिम्पल लजिक तपाईँलाई मैले अस्ति पनि भिडियोमा भनिसकेको छु, यसलाई कण्ठै पार्न पर्दैन। सबै क्वेसनहरू चाहिँ हाम्रो सानो दिमागमा किन सेभ गर्ने हो र हैन? यसको लजिकहरू धेरै कुराहरू छन् नि, तपाईँहरूले त पढ्ने आइडिया मात्रै हुनुपर्छ कि। 2076 भनेको चाहिँ हेर्नुहोस् त, 7 र 6 76। अब भनौँ ल हेर्नुहोस् है, अब 76 भन्दा बित्तिकै के सम्झ्यो, यो 6 चाहिँ पछाडि आएको असोज महिना भइहाल्यो। अब 27 सम्झिनु पर्ने, तपाईँले हेर्नुहोस् त 26 र 27मा यो 6 कि 5 महिनामा चाहिँ धेरै जसो विद्यार्थी झोकिएको देख्छु मैले। 2076कै यही 6लाई उठाएर चाहिँ यो 6 महिनामा राखेको भनेर बुझ्दा हुन्छ कि 76को 6 अनि 27 गते सम्झिनु पर्यो है। अब अर्को कुरा चाहिँ यो वन ऐन 2076 चाहिँ लागू चाहिँ 8औं दिनपछि है, यो जारी स्वीकृत भएको 8औं दिनपछि, नझुकिनु होला, 8औं दिन। कहिले यो पनि सोधिन्छ, 8औं दिनपछि मात्रै चाहिँ के हुन्छ त लागू हुन्छ भनेर सम्झिनु होला। कसले बनाउँछ त सङ्घीय वन ऐन भन्यो भने सङ्घीय मन्त्री संसदहरूले होइन, सङ्घीय सांसदहरूले बनाउने हो, लागू गर्ने पनि सांसदहरूले बनाउने भनेर सम्झिनु होला। अब यसको उत्तर के भइहाल्यो त असोजको 27 भइ नै हाल्यो, सिम्पल कुराहरू है। तपाईँलाई यो सङ्घीय वन ऐन धेरै इम्पोर्टेन्ट छ सबै वन रक्षकहरूलाई चाहिँ। वन रक्षक है कुनै त भन्दाखेरि चाहिँ 7वटा प्रदेश प्लस एक सङ्घको गरेर 8वटा इक्जामको लागि इम्पोर्टेन्ट छ यो इक्जाम, यो सबैको लागि इम्पोर्टेन्ट हुन्छ। यो सङ्घीय चाहिँ 7वटा प्रदेशगत रूपमा पढ्नै परिहाल्यो सङ्घीय वन ऐन, वनको लागि त पढ्नै परिहाल्यो। यो त कोसे ढुङ्गा माप, यो त के हो भने नि नेपालीका लागि जसरी संविधान इम्पोर्टेन्ट छ, वन क्षेत्रका लागि चाहिँ यो वन ऐन 2076 पनि त्यत्तिकै इम्पोर्टेन्ट छ भनेर सम्झिनु पर्यो। 7वटा चाहिँ प्रदेशगत हिसाबलाई इम्पोर्टेन्ट भइ नै हाल्यो, एउटा सङ्घको हिसाब परीक्षा वन रक्षकको लागि पनि गरेर 8वटा चाहिँ टोटल इम्पोर्टेन्ट रहेछ भनेर सम्झिनु पर्यो, पढ्नै पर्ने कुराहरू है। ल तपाईँलाई चाहिँ यो केही क्वेसनहरू थिए, बाँकी रहेको अलिकति अब भिडियो लेन्थी भएको हुनाले चाहिँ थप क्वेसनहरू सेट गरेर हामी फेरि आउनेछौँ। सो तपाईँलाई क्लासको लागि हो भने मैले भनिसकेँ एकदमै बेसिक लेभलबाट क्लास हुन्छ, तपाईँलाई सानो सानो कुराहरू पनि उल्लेख गरेर आनन्दसँग बुझेर पढ्न पाउनुहुन्छ। सो तपाईँलाई चाहिँ मैले के भने पहिला फर्म भर्नु होला है, फर्म डेट 2 दिन मात्रै छ। अब तपाईँलाई चाहिँ कोशीको, सो कोशीको चाहिँ अलिकति अलि नजिकै चाहिँ मध्य प्रदेशको नखुलाउने भएको हुनाले चाहिँ तपाईँले चाहिँ कोशीको पहिला फर्म भर्नु होला, छुटाउनु भएकोले आजै फर्म भर्दा हुन्छ। आजै फर्म भरेर बेलुकीबाट चाहिँ तपाईँले क्लास लिन सक्नुहुन्छ। बेलुकाबाट चाहिँ तपाईँले बिहान सिफ्ट पढ्दा पनि हुन्छ, बेलुका सिफ्ट पढ्दा पनि हुन्छ। सर म कमजोर छु, म बिहान बेलुकै लिन्छु भन्दा पनि त्यो पढ्न पाउनुहुन्छ एउटै फीमा कोशीको पनि। र गण्डकीको एकदमै न्युली क्लास भएको छ, सो गण्डकीको आजैबाट जोइन गरेर अहिलेबाट पढ्न पाउनुहुन्छ। सो गण्डकीको पनि बिहान सिफ्ट पनि छ, बेलुका सिफ्ट पनि छ र कमजोर विद्यार्थीले दुइटै सिफ्टमा पढ्न पाउँछन्। सो तपाईँलाई चाहिँ दैनिक इक्जाम दिने भने पनि 120वटा क्वेसनको त डेली इक्जाम हुँदो रहेछ भनेर सम्झिनु पर्यो। अब के के पाउनुहुन्छ त? प्रत्येक दिन पहिला विषयवस्तुको गहन अध्ययन, प्रत्येक दिन इक्जाम, प्रत्येक दिन नोट, प्रत्येक दिनको रेकर्डिङ भिडियो, अनि शनिबार OMR सिटमा इक्जाम र अन्तर्वार्ताको पूर्ण तयारी गर्ने गरिन्छ। यो सबै एउटा कम्प्लिट जिरो प्याकेज, जिरो लेभलबाट तपाईँहरू वन रक्षकका लागि चाहिँ यो क्लासहरू भइरहेछ। सो आजैबाट तपाईँले जोइन गर्न सक्नुहुन्छ, जुन यो दुईटा नम्बरमा तपाईँले वाट्सएप गरेर है 9867977575मा वाट्सएप गर्नुहोला, 9704527397मा वाट्सएप गरेर पनि तपाईँले चाहिँ क्लास चाहिँ बुझ्न सक्नुहुन्छ, क्लास लिन सक्नुहुन्छ। सो बेलुकाको क्लास एटेन्ड गरेर तपाईँले आजैबाट, ठ्याक्कै आजबाट तपाईँले चाहिँ आफ्नो जर्नी स्टार्ट गरेर मजाले चाहिँ जनवरी 31बाट स्टार्ट गरेर मजाले चाहिँ आफ्नो क्लास चाहिँ पूर्ण रूपमा अगाडि बढाउन सक्नुहुन्छ है त। ल, त्यति भन्दै मैले आजको चाहिँ भिडियो यसै अन्त गरेँ। बाँकी चाहिँ हामी फेरि भेट्नेछौँ। सो अर्को भनेको तपाईँ सबै साथीहरूले के गर्नुहोला भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है, किनभने तपाईँलाई चाहिँ डे टु डे तपाईँलाई अपडेट पनि भइरहेको छ, प्लस तपाईँलाई चाहिँ एकदमै तपाईँलाई चाहिँ परीक्षामा लक्षित इक्जाम क्वेसनहरू चाहिँ सहित प्र्याक्टिस भइरहेको हुन्छ। र सँगसँगै साथीहरूमा चाहिँ सेयर गर्न नबिर्सिनु होला यसपटक है त। आज सबैले सेयर गर्नु होला त, वन रक्षक जो जसले तयारी गर्दै हुनुहुन्छ सबैले सेयर गर्ने र सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल, यति भन्दै मैले आजलाई चाहिँ यतै बिट मारेँ, फेरि हामी भेट्नेछौँ। हस्, सबैको शुभ रहोस्। Have a great day everyone, great day, great day, great day.